नमस्कार छ दर्शकवृन्दहरू, यहाँ सबैजनालाई हाम्रो यस युट्युब च्यानल शेयर सेवामा। यस च्यानलमा हामी तपाईहरुलाई शेयर बजारसँग सम्बन्धित विविध जानकारीहरू दिने गर्दछौँ र त्यसै श्रृङ्खला अन्तर्गत आज हामी दोस्रो श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ र यस श्रृङ्खलामा हामी तपाईलाई आउँदै गरेको नयाँ आइपिओको बारेमा जानकारी दिनेछौँ र यो कम्पनी रहेको छ ज्योति लाइफ इन्सुरेन्स कम्पनी र यस कम्पनीले फागुन 23 गतेदेखि 28 गतेसम्म आइपिओ जारी गर्दैछ र यसले जम्मा 66 लाख कित्ता सर्वसाधारणका लागि जारी गर्नेछ। कम्पनीको जारी पुँजी रु 2 अर्ब 20 करोड रहेको छ र त्यसको 30%ले हुन आउने 66 करोड रकम बराबरको 66 लाख कित्ता सेयर रु 100 अङ्कितका दरले सर्वसाधारणमा जारी गर्नेछ र यो 66 लाख कित्ताको 5%ले हुन आउने करिब 3,30,000 कित्ता कर्मचारीलाई छुट्याइनेछ भने त्यति नै 5%ले हुन आउने 3,30,000 कित्ता सामूहिक लगानी कोष अथवा म्युचुअल फन्डको लागि छुट्याइनेछ र कर्मचारी र म्युचुअल फन्डलाई छुट्याइसकेपछि बाँकी रहनेछ जम्मा 59,40,000 कित्ता र त्यो 59,40,000 कित्ता चाहिँ सर्वसाधारणले आइपिओको रूपमा भर्न पाउनेछन्। र यसरी यसमा चाहिँ अहिलेको चाहिँ आइपिओ प्रतिको क्रेज देख्दाखेरि हामीले यसमा कति कित्ता एप्लाई गर्दा ठिक होला त मेरो सेयरबाट भन्दा यसमा हामीले 10 कित्ता एप्लाई गर्दा उत्तम देखिन्छ। अब यो कम्पनीको चाहिँ बित्तिय अवस्था कस्तो छ त्यतातिर ध्यान दिउँ। आर्थिक वर्ष 76-77 को अपरिष्कृत विवरण अनुसार प्रति सेयर आम्दानी इपिएस रु 12.65 रहेको छ भने प्रति सेयर नेटवर्थ 132.94 रहेको छ। त्यसैगरी नेटवर्थमा प्रतिफल चाहिँ 9 रुपियाँ 9.51% रहेको छ र यस कम्पनीको 77-78 को दोस्रो त्रैमासको अपरिष्कृत रिपोर्ट अनुसार खुद नाफा 10 करोड 78 लाख रहेको छ। यसैगरी यस कम्पनीले चाहिँ भर्खरै जारी गरेको आइपिओको आह्वान पत्रमा के कुरा उल्लेख गरेको छ भने यो कम्पनी ISO 9001:2015 certificate प्राप्त गर्ने पहिलो नेपाली जीवन बिमा कम्पनी हो। र यस कम्पनीको प्रोमोटर्सहरूमा को को छन् त भन्दा यस कम्पनीको अध्यक्षमा नन्दकिशोर शर्मा हुनुहुन्छ भने सञ्चालकमा आकाश गोल्छा, शर्मिला श्रेष्ठ र जयन्त कुमार अग्रवाल हुनुहुन्छ। र यस कम्पनीले चाहिँ क्रेडिट रेटिङ गराइसकेको छ। आइपिओ जारी गर्नुभन्दा पहिला एउटा चाहिँ क्रेडिट रेटिङमा गराउने कम्पनीमाबाट चाहिँ क्रेडिट रेटिङ गराउनै पर्छ, यो नियममै छ। र यसले चाहिँ केयर नेपालले चाहिँ जारी गरेको क्रेडिट रेटिङ अनुसार यसले केयर एनपी BBBIS नामक रेटिङ प्रदान गरेको छ। र यो रेटिङले के जनाउँछ भने यस कम्पनीले समयमा नै वित्तीय दायित्व पुरा गर्ने सक्षम रहेको कम्पनी भन्ने जानकारी दिन्छ। र यस कम्पनीको आइपिओको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। यी सबै विवरणहरू हेर्दा यो कम्पनीमा 10 कित्ता आवेदन दिनु उत्तम हुन्छ। हस्त दर्शकवृन्दहरू, यहाँ सबैलाई आज हामी आउँदै गरेको ज्योति लाइफ इन्सुरेन्स कम्पनीको आइपिओको बारेमा जानकारी दियौँ। यसको बित्तिय अवस्थाहरू कस्तो छ, यसले क्रेडिट रेटिङ कति प्राप्त गरेको छ, यसमा कति कित्ता हामीले आवेदन दिँदा उत्तम होला भन्ने कुराहरू हेरौँ। आशा छ यहाँहरूलाई यो भिडियो मन पर्यो होला। मन परेको छ भने लाइक, सेयर, सब्सक्राइब र कमेन्टहरू पनि गर्न सक्नुहुन्छ। आगामी भिडियोहरूमा हामी तपाईँलाई यस्तै जानकारीमूलक सामग्रीहरू लिएर आउने नै छौँ। त्यति बेलासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।